अहिले भर्खर होइन, उताबाट अर्कै आउँछ। यो हो बसन्तपुरको। हजुर, उ त्यहाँ छ, हेर्नु नि त्यहाँ टर्निङमा। अहिले भर्खरै निकाल्यो, उताबाट आउँदैछ क्या पशुपतिबाट लिन गएकोहरू। हजुर, जोजल्पा। हजुर, नमस्कार। चिर स्वयेगु लागि पशुपतिको बनकाली गोरखनाथ मन्दिरबाट
ल, आइज, आइज, आइज। यहाँबाट झिक त पहिला।
उता पर ल, झिकौँ न अहिले।
होइन, यही झिक्नु पर्छ।
तान, तान, छोटो तान आउँछ।
ल, यो त माथि हाल्ने हो। वरपरि भए त।
जय शम्भो।
जय शम्भो।
शम्भो। अहिले बसन्तपुरको गद्दी बैठक अगाडि चिर स्वायेगु ज्याझ्वः अथवा चिर ठडाउने कार्यको लागि पशुपतिको बनकाली गोरखनाथ मन्दिरको जङ्गलबाट मयल ल्याउनु पर्ने परम्परा अनुरूप अब नेपाली सेनाको गुर्जोको पल्टनको टोलीबाट, गुर्जोको पल्टनको टोलीसहित गएर मयलको ल्याउने परम्परा रहेको छ। यसै क्रममा हाम्रो नेपाली सेनाको टोलीबाट अब बसन्तपुर गद्दी बैठक हुँदै कुमारी माजुको द्यःछेँ अगाडिको प्राङ्गणमा मयल र चिर प्रमुख उहाँ हुनुहुन्छ गुर्जोको पल्टनको। अहिले हामी बसन्तपुरको नौतले दरबार अगाडिबाट जोडिरहेका छौँ। चिर स्वायेगु स्थान यही हो। यहाँबाट अहिले अघि बढिरहेको छ र केही समयपछि चिरमा मैलको रुखको आँगो पनि मैलको रुखको प्रतीकको रूपमा जोड्नुपर्ने परम्परा रहेको छ।
मैली वाङ्गा मैल कृष्ण भगवान
ए पामर के छ हो? अबिरया होली कंसया लाल अबिर।
이제 지금부터 이제 होली 축제를 시작했다라는 의미입니다.
기분이 어때요?
좋습니다. 이제 아기 때 노는 거 모습이 지금 기억납니다.
बिहानीको सूर्योदयसँगै आजबाट होली विधिवत रूपमा शुभारम्भ भएको छ। बसन्तपुरको गद्दी बैठक अगाडि चिरको उत्थान गरेपछि होली पर्व शुभारम्भ हुने परम्परा हाम्रो मान्यता रहेको छ। यसै क्रममा अहिले यो चिर बिहानको शुभ साइडमा उठाउने कार्य भइसकेको छ भन्ने परम्परा रहेको छ। र यस्तै अर्को एउटा चिर हनुमान ढोकाभित्र पनि गाड्ने गरिन्छ, तर यो सर्वसाधारणको पहुँचमा र भित्र गएर फोटो भिडियो खिच्न पाइँदैन। यसकारण सर्वसाधारणले सो दृश्य कमै मात्र बिरलै देखिन्छ।
कुरा जीवनमा तिनवटा अवसर आयो भने कहिल्यै नबिर्सने। एउटा कहीँ ताली बजाउने अवसर आयो भने बिर्सनुहुन्न, नगुमाउने अवसर। अर्को कहीँ हाँस्ने अवसर आयो कहिल्यै नछुटाउने।